यो गीतबाट म सुरुवात गर्छु है।
हो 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 हो।
शान्ति भूमि नेपालमा जाति थरी थरी, शान्ति भूमि नेपालमा जाति थरी थरी, मिलिजुली बसेका छन् भारो पर्म गरी, मिलिजुली बसेका छन् भारो पर्म गरी।
उम्,
कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी।
हो।
भिन्न भिन्न जाति बस्छन् भिन्न भिन्न भेष, भिन्न भिन्न जाति बस्छन् भिन्न भिन्न भेष, धर्म हाम्रो फरक फरक कति राम्रो देश, धर्म हाम्रो फरक फरक कति राम्रो देश।
उम्,
कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी।
हो हो।
कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी।
हजुर।
बुद्ध जन्मे यही देशमा जनक पनि यहीँ, बुद्ध जन्मे यही देशमा जनक पनि यहीँ, हाम्रो जस्तो राम्रो देश अन्त छैन कहीँ, हाम्रो जस्तो राम्रो देश अन्त छैन कहीँ।
उम्,
कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। सयौँ बग्छ खोला नाला बिजुलीको खानी, सयौँ बग्छ खोला नाला बिजुलीको खानी, झै झगडा गरिरह्यौँ आफै जानी जानी, झै झगडा गरिरह्यौँ आफै जानी जानी। कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। खोला नाला हरियाली हाम्रो देशको गौरव, खोला नाला हरियाली हाम्रो देशको गौरव, युवा शक्ति विदेश नजाऊ यहीँ देखाऊ पौरव। कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। व्यवसायी खेती गर उद्योग धन्दा चलाऊ, व्यवसायी खेती गर उद्योग धन्दा चलाऊ, देशको शक्ति युवा तिमी विदेशतिर नजाऊ, देशको शक्ति युवा तिमी विदेशतिर नजाऊ। कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। कोही चढे पहाडतिर कोही झरे तराई, कोही चढे पहाडतिर कोही झरे तराई, जातिपाती केही छैन सबको रगत रातै, जातिपाती केही छैन सबको रगत रातै।
उम्,
कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। सगरमाथा हाम्रो धन हामी हिमाली, सगरमाथा हाम्रो धन हामी हिमाली, सानो ठुलो जाति हुन्न हामी नेपाली, सानो ठुलो जाति हुन्न हामी नेपाली, सानो ठुलो जाति हुन्न हामी नेपाली।
उम्, हजुर
हस् है है।
हजुर। कति मिठो कविता सुनाउनु भयो त। यो कविताको सारले भन्छ होइन?
अब यसले के भन्छ त भने यो चाहिँ राष्ट्रिय सम्मान पाएको गीत हो हजुर, बुझ्नुभयो?
उम्, उम्, अँ,
राष्ट्रिय सम्मान पाएको गीत यो लेखेको मैले, गाएको पनि मैले है।
हो, कसले लेख्नुभएको यो? ए अँ हो।
यो चाहिँ कस्तो गीत हो भने हरेक जात जाति भाषा भाषी वर्ग क्षेत्र लिङ्गको हो, सबैलाई यदि चित्त बुझ्छ भने होइन, यदि चित्त बुझ्छ भने होइन, राम्रो भए राम्रो भनिदिनु होला, नभए पनि नराम्रो भनिदिनु होला है।
उम्, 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 हो। होइन, यो त एक्सलेन्ट छ कविता त।
अब यदि तिमी चम्कन चाहन्छौ भने, यदि तिमी चम्कन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक, यदि तिमी चम्कन चाहन्छौ भने सूर्य जस्तै जल्न सिक।
उम्, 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 हो,
बुझ्नुभयो? लेख मेरो निवेदन यो छ कि बैगुनी कलम, बैगुनी कलम, मेरो निवेदन यो छ कि ए लेखक महाशय मेरो निवेदन यो छ कि, ए लेखक महाशय मेरो निवेदन यो छ कि आमालाई धरती लेख्ने कलमले बुबालाई आकाश लेखिदेऊ, आमालाई धरती लेख्ने कलमले बुबालाई आकाश लेखिदेऊ, मेरो निवेदन यो छ कि।
उम्, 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 हो, उम्, उम्,
यस्तै यस्तै झन्डै झन्डै 200 भन्दा बेसी कविता छन् मसँग, होइन?
उम्,
अब यो चाहिँ विमोचन हुँदैछन्, होइन?
उम्,
त्यस्तै अब धेरै कुराहरू छन्, होइन?
उम्, उम्,
लोकगीतहरू छन्, होइन?
हो, हो,
यी त अब एउटा साहित्य कुरा भए, होइन?
हो,
आउ बस गौँथली काखैमा आँसु झर्न दिन्न म तिम्रो आँखैमा, आउ बस गौँथली काखैमा आँसु झर्न दिन्न म तिम्रो आँखैमा, आउ बस गौँथली काखैमा आँसु झर्न दिन्न म तिम्रो आँखैमा।
उम्, उम्,
यी हरेक कुराहरूले चाहिँ तपाईँको सन्देशमूलक हुन्छन्, होइन?
हो, उम्, उम्, उम्,
र देशको माटो बोल्ने हुन्छन्।
हो,
यस्ता गीतलाई चाहिँ गीत भनिन्छ, होइन?
हो, हो,
देशको माटो बोल्नुपर्छ, त्यस्तो कलाकारलाई कलाकार भनिन्छ।
उम्,
अलिकति प्रसङ्ग जोडौँ है हजुर, यहाँ ठिक्कै पारेको छु मैले तपाईँको।
हो, हो,
अनि यहाँ कलाकार भन्ने छ नेपालमा, त्यसै भएर नेपाल देशले कलाकारलाई कलाकार मान्दैन।
ए,
ज्योति मगरले तिघ्रा देखाएर मञ्चमा गीत गाएर नाच्नु र नारायण गोपालले मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने गीत लेखेर गाउँदाखेरि नारायण गोपाल झन्डै झन्डै मृत्युवरण गर्न परेको थियो हजुर।
उम्, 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 हो,
नारायण गोपालले युगौँ युग समाजलाई दखल पुर्याउँछ भने ज्योति मगर जस्ता तिघ्रा देखाउने यहाँ लाखौँमा आए, लाखौँ गए, बुझ्नुभयो?
उम्, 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 उम्,
ती कलाकार होइनन्। जस्तो के भयो भने यहाँ तपाईँको पञ्चायती कालमा मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने गीत नारायण गोपालले गाए।
हो,
गाउँदाखेरि यो नेवारले त हजुर त्यो मान्छेको नाम भनिदियो भने मलाई धेरै गाली आउँछ, नभनौँ है।
उम्, हो, हो,
त्यो गीत गाउँदाखेरि हजुर जनता त कहाँ खुसी रहेछन् र सबै मुटुमाथि ढुङ्गा राखेर पो हाँसिरहेको रहेछन्।
उम्,
यो गीतले त समाज भार्यो भनेर सरकारकामा जाहेरी गर्यो।
हो, हो,
जाहेरी गरेपछि अब के गर्नुपर्छ त भनेर सोध्यो उसलाई।
उम्, उम्,
सोधेपछि अनि यसलाई त मृत्युदण्ड दिए नि कम हुन्छ भन्यो।
हो, हो, हो,
झन्डै झन्डै तपाईँको नेवारी समुदायको मान्छे नै सञ्चार सचिव थिए र उनले बचाएको हजुर, नभए नारायण गोपाल जमानामा पञ्चायती कालमै मृत्युदण्ड दिन्थ्यो।
ए, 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 त्यस्तो लेजेन्ड गायक है।
हो, मुटु गीतले त तपाईँको गीत भनेको खोला गएको जस्तो होइन नि, होइन?
उम्, हो, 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 गीत जीवन्त हुनुपर्छ होइन?
त्यस्तो गीत होइन नि, जीवन्त अनन्त कालजयी हुनु पर्यो।
हो, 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 कालजयी गीत हो नि यो त होइन?
हो, त्यस्तो हुनु पर्यो नि हजुर।
हो, हो, हो।
जस्तो
भन्नाले उनले त दैनिक जीवनको बारेमा सर्वसाधारण नागरिकको यथार्थ कथा बोल्या हुन् नि, तर यही कुरा पचेन कतिपयलाई।
होइन यो गीत पचेन। यो गीत भनेको साहित्य भनेको चाहिँ तपाईँको सागर हो, साहित्य सागर हो तपाईँको।
उम्, उम्, उम्,
यो त्यसको कुरा वेद पनि आउँछ कि, वेद चाहिँ सामवेद, सामवेद, सरगम, सरगम, सारेगम पदनिसा, होइन?
हो, हो, हो,
वेद भनेको त्यो हो। वेद भनेको विज्ञान हो, विज्ञान भनेको आविष्कार गर्ने हो।
उम्, उम्,
यहाँ चाहिँ धर्ममा लगेर अब हजुरको कुरामा म ठ्याक्कै आएँ है, धर्ममा लगेर अब यहाँ के भनेको छ भने यो वेद है, यो वेद देख्नुभयो नि है, ल हेर्नु होइन।
हो, हो, उम्, हो, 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 हो। तपाईँले त ठेली ठेली किताबहरू पढ्नु भएको छ, यस्ता किताबहरू।
अब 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 यसले के बताउँछ भने नि, यसले के बताउँछ, जुन कुरा भारतमा हिन्दू धर्म सर्वोच्च अदालतले खारेज गरिसकेका छ, बुझ्नुभयो?
उम्, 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 हो, हो, हो,
दुई तहको त्यहाँको सरकारले, त्यहाँको सर्वोच्च अदालतले खारेज गरेको छ, होइन?
उम्, भन्नाले धर्म मानेन होइन?
ऊ त भारत त तपाईँको धर्मनिरपेक्ष देश हो नि।
उम्, हो, हो, हो,
सबैभन्दा बेसी जनता कहाँ छ? हिन्दू राज्य कुन हो?
भारतमै छ नि।
भारत हो नि।
हिन्दू धेरै भएको हो, हो, हो,
धेरै भएको देश भारत हो नि। तर त्यहाँ त धर्मनिरपेक्ष राष्ट्र छ नि।
उम्, उम्,
जसको हिन्दू छ उसको गाई काट्ने फ्याक्ट्री पाँच पाँचवटा छ जुन हिन्दू राज्यमा, भारतमा जो हिन्दू धर्म मान्छ उसले, त्यो जनता दलको नेता उपाध्यक्ष हो, उसका गाई काट्ने फ्याक्ट्री 5वटा छन्।
उम्, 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 भारतमा। उम्, हो, हो, उम्, उम्, उम्,
विश्वमा गाईको मासु उसले चाहिँ सप्लाई निर्यात गर्छ, होइन?
उम्, निर्यात गर्छ होइन? उम्, दोस्रो मुलुक रहेछ विश्वमा बिफ।
यसको अर्थ होइन हो नि, मैले यसको अर्थ मैले भनेको गाई काट्नु हुँदैन, म त कुखुरो पनि काट्दिनँ हजुर है। म त त्यस्तो आजसम्म हत्या मेरो हातबाट भएको छैन, एउटा कुखुरो पनि भएको छैन। अब यहाँ हेर्नुहोस्, यहाँ वेदले के लेख्छ, यहाँ हेर्नुहोस् त, यहाँ यो जुम गर्नुहोस्, यो जुम गर्नुहोस्, यो जुम गर्नुहोस्, यो यहाँ हेर्नुहोस्,
ओहो। ओहो। ओहो।
यहाँ वैदिक सभ्यता भन्नु हेर्नुहोस्, यहाँ वैदिक सभ्यता हो कि होइन?
अलिकति देखाउनुहोस् त फेरि एकचोटि। ओहो हो। हो हो हो। हो, वैदिक सभ्यताको के छ त्यहाँ? प्रवर्तक मनु, मनु, मनु हो।
वैदिक सभ्यता है। अब यस्तो लेख्छ यहाँ, ऊ भन्छ हिन्दू कि हिन्दू होइन, के भनेको खालि हिन्दू भनेको छ, गाई भनेको छ। अब गाईको कुरा गरौँ है। गाई ल यहाँ गाई, यहाँ
हजुर। ओहो।
यो गाई 15 प्रजातिको गाई छ यहाँ।
हो हो।
अनि राष्ट्रिय जनावर कुन गाई हो त? ल हेर्नुहोस् है त, यहाँ राष्ट्रिय जनावर कुन गाई हो, कस्तो राज्य हो, कस्तो बाहुनवाद हो के यो?
गाई के के गाई छ त्यहाँ?
यस्तो नि हुन्छ, यस्तो नि पढे लेखेका मान्छे हुन्छ, यस्ता गद्दारहरू पनि पढे लेखेका मान्छे हुन्छ।
हजुर।
शोषक हुन् सामन्तीको गद्दारहरूलाई हेर्नुहोस् यहाँ, सुन्नुहोस् यहाँ, ल सुरुदेखि सुन्नुहोस् है।
हो।
तराई गाई यो हेर्नुहोस् यहाँ है, तराई गाई बुझ्नुभयो होइन?
ए तराई गाई, ए अँ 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 हजुर। हो।
अनि त्यस्तै पहाडी गाई, पहाडी गाई है।
ए हो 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 हो।
ल म सरसर नाम भन्दै जान्छु है। पहाडी गाई, सिरी गाई, सिरी गाई, सिरी गाई है।
सिरी गाई। हो हो।
यो चाहिँ लोप भइसकेको गाई, लोप भइसक्यो।
भन्नाले यति धेरै प्रजातिका गाईहरू छन्, कुन जाति हो त राष्ट्रिय जनावर होइन?
सुन्नु न, अब यहाँ सुन्नुहोस् है, सिरी गाई नेपालमा पाइने याक, त्यस्तै चाहिँ तपाईँको खैला गाई होइन, बाइसन भैँसी जस्तो देखिने गाई होइन, चौरी गाई, अनि चौरी गाई होइन, अब त्यस्तै जर्सी गाई, होलिस्टेन गाई, आयर सायर गाई होइन, ब्रोन स्विस गाई, रेड सिन्धी गाई, आछामी गाई, लुलु गाई होइन, साइवाल गाई, ब्रोन स्विस गाई होइन, अब होलिस्टेन गाई, यत्रो 15 प्रजातिको गाई छ।
त्यसमा पनि कन्फ्युज भयो। हजुर। हो हो हो। ओहो। हो। हो।
यो गाईमा कुन चाहिँ गाई चाहिँ राष्ट्रिय जनावर हो भन्नु पर्दैन हजुर। मान्छेले भ्रम छ नि कि चारवटा खुट्टा होइन, कि सबै यो चाहिँ यो राष्ट्रिय जनावर चारवटा खुट्टा टेकेको जति गाई जस्तो देखिने त्यो सबै गाई चाहिँ राष्ट्रिय जनावर हो भनेर भन्नु पर्यो।
सबै प्रजातिका गाई त राष्ट्रिय जनावर होइन होला होइन? त्यसो।
अब गाईको व्याख्या सुन्नुहोस् है त तपाईँ।
हो।
गाईको सिधा आँखाले छ नि हजुरको, गाईको यो सिधा
हो।
आँखाले तपाईँको त्यो पछाडिको पुच्छरले छोपेको भागभन्दा बाहेक सबै देख्छ। त्यस्तो हो त्यो गाई।
ए।
त्यो गाई भनेको जुन पहाडी गाईहरू हुन्छ, जुन यो अहिलेको यो जर्सी गाईहरू कुनैले पनि गर्दैन, जुन त्यो सिधा आँखा हेर्छ पहाडी गाई, त्यो गाईको नाम भनेको के है, जस्तो आछामी गाईले देख्छ, बुझ्नुभयो, आछामी गाईले देख्छ होइन
ओहो। भन्नाले पछाडि पनि देख्ने, पछाडि पनि देख्ने, अगाडि पछाडि।
हजुर। यो सिरी गाईले देख्छ होइन।
ए। ए।
गाईको अनुसन्धान चाहिँ गर्नु छैन, आफू ढलन गरेर घरमा सुतेर गाईलाई दाम्रोले बाँधेर गाई माता भन्ने, यो गाई माता भन्ने जति बाछो फालिदिने होइन, दुध पहिल्यै मार्छ नि बाछो, बाछो पहिल्यै मार्छ होइन।
होइन, फेरि दुध दिन्जेल पाल्ने, दुध दिन छोडेपछि सडकमा फाल्ने।
अहिले भर्खर यहाँ 50वटा गाई पालेको दाइ आउनुभएको थियो, 50वटा गाईको एउटा बाछो पनि छैन, सबैले दुध दिन्छ, बाछो खै त, बाछो खै। अनि राष्ट्रिय जनावर चाहिँ भन्ने त्यो एउटा पनि गाई पाल्ने मान्छे छैन त्यहाँ, त्यो हिन्दू धर्म हिन्दू धर्म भन्ने, त्यो रोटी सेक्ने मात्रै हो, ठाडो टिका लाउने, पहेँलो लुगा लाउने, सीताराम सीताराम लाउने, त्यो यो सस्तो लोकप्रियता हो।
संरक्षण नगर्ने। भन्नाले सस्तो लोकप्रियताको लागि त्यसो भए।
जे हो त्यही भन्नुपर्छ नि। बिरामी भएपछि क्रिस्चियनको अस्पतालमा गएर घोप्नुपर्छ, दमाई कामीको रगत हाल्छ पाखुरा, अनि दमाई कामी भयो भनेर छोकै खान्न भन्छ, उयो असना भारी बोक्छ, लाज छैन, सरम छैन, गरिब उही छ, फोहोर उही खान्छ, नराम्रो उही खान्छ, ढिँडो खान्छ, कुराउनी भन्छ, ढिँडोलाई ढिँडै भन्नु पर्यो, कुराउनीलाई कुराउनी नै भन्नु पर्यो।
भन्नाले अब यो तथ्याङ्कमा जाउँ डाक्टर साहब, भन्नाले के छ अब?
तथ्याङ्क मेरो कुरा बुझ्नु न पहिला, यस्ता पकाउँ कुरा म पत्याउँदिनँ नि हजुर, सक्दैन, हिन्दू राष्ट्रै होइन, वैदिक सनातन हो भनेर भन्न मुखमा चाहिँ आउँदैन।
हजुर, मान्छे नेपाल हिन्दू राष्ट्र बन्न सक्दैन, हुँदैन।
वैदिक सनातन हो। वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार, मठ मन्दिर भनेको विज्ञान, विज्ञान भनेको आविष्कार भनेर यति त बुझ्न सकिन्छ नि हजुर। हिन्दू धर्म आयातित हो, मेरो क्लियर कुरा छ।
आयातित हो।
अब अर्को कुरा बुझ्नुहोस्, तपाईँको
हो, तथ्याङ्कले के भन्छ? 81% छ त यो देशमा हिन्दू।
अब 50 लाखभन्दा बेसी क्रिस्चियन छन्, 50 लाखभन्दा धेरै बुद्धिस्ट छन् होइन। त्यस्तै जैन धर्म मान्ने छ, किराँत धर्म मान्ने छ, लगायत 10वटा धर्म मान्ने मान्छे अरू छ। हिन्दू धर्म मान्ने मान्छे त यहाँ 13% पनि छन्, ती भएका पनि ती क्रिस्चियन भइसके।
ए
नेपालका बाहुन जति सबै क्रिस्चियन है, क्रिस्चियन नेपालका बाहुन जति। तपाईँ यहाँ नामै पढेर सुन भने पनि म यहाँ पढेर सुनाइदिन्छु है। सबै पास्टर, फेरि कस्तो बाटो क्या अब, ऊ सबै पास्टर, अनि उसको पनि लिडर, बुद्धको पनि लिडर होइन।
ए क्रिस्चियनको पनि लिडर भइहाल्नु पर्ने।
जहाँबाट पनि देश उसले खान खोज्छ, अनि अरू चाहिँ जय मसी भनेर खाली खुट्टा पछि पछि जाने भएर नि हुँदैन है। अब यो क्रिस्चियन
होइन, अरूलाई नि नेतृत्व गर्न त छुट त होला नि त अनि, होइन?
के
अरू चाहिँ किन पछि पऱ्यो त?
त्यहाँ पनि बाहुनवाद छ नि हजुरको, उसले घुमाइरहेको हुन्छ कि 10 आउँछ 10मा चाहिँ के के हाल भन्छ होइन, अनि त्यो पोको त्यही बाहुन लान्छ फेरि। यता सरदे गरेर उसैले लुट्छ होइन, आकाश र पाताल देखाएर। ऊ त क्रिस्चियनको पास्टर भन्ने उही लुटिरहेछ।
मान्छे यो देशमा 81% छैन हिन्दू, होइन?
81% होइन, 13% पनि छैन, ती पनि क्रिस्चियन बनिसके।
13%।
अब सुन्नुहोस् है, यहाँ क्रिस्चियनको कुरा तपाईँले गर्नुभयो, मलाई गर्नु मन लाग्यो। पाटन अस्पताल कसको? क्रिस्चियनको। मार्जगन अस्पताल कसको? क्रिस्चियनको होइन। वीर अस्पताल डाक्टरको क्रिस्चियन, एयरपोर्टको हाकिमको क्रिस्चियन, पाटन अस्पतालको हाकिमको क्रिस्चियन, सोल्टी होटलको हाकिमको क्रिस्चियन, त्यो फेरि सबै बाहुन। हेर्नुहोस् है, अब यहाँ यता बुद्धतिर आउनुहोस्, बाहुनै छ। अब हिन्दूतिर बाहुनै छ, बुद्धतिर पनि बाहुनै छ। धर्ममा भेदभाव गर्ने कुरा आउँदैन होइन, जो जाति आए पनि भयो, जो गए पनि भयो होइन। अब मेरो कुरा कहाँनिर हो भने अस्पतालमा घोप्टो सरदे गर्छ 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 गर्छ, त्यो चिनी र केरा खाएर पेट यत्रो हुन्छ, अनि सुगर र प्रेसरले 90% बाहुनहरू सुगर प्रेसरको रोगी, 90% चिनी र केरा खाएर होइन।
ए
अनि मैले बाहुनको विरोध गरिरहेको छैन है हजुर, फेरि बाहुनवादको विरोध हो मेरो, कडा विरोध हो, कडा विरोध हो मेरो होइन। मेरो बाउको स्वास्नी मर्छ, उसको स्वास्नीलाई फैरा किन्ने भन्छ, यो भने के भने भने होइन। मेरो बाउको स्वास्नी मर्छ, उसको स्वास्नीलाई फैरा किन्ने भन्छ, यो भने के भने भने हो, के भने, त्यही त के भने भन्नु नि, के भने।
ए के भने हो त?
जिउँदो स्वर्ग गएकै छैन, मर्या स्वर्गबाट फर्केर आएको छैन। यसरी मान्छे ठग्ने, गरुड पुराण सुनेर मान्छे ठग्न पाइँदैन हजुर होइन। र जनता पनि चेतनशील हुनु पर्यो।
ओहो।
छिमेकीलाई देखाउनलाई क्रिया गर्ने, छिमेकीलाई देखाउनलाई सरदे गर्ने। जिउँदो हुँदाखेरि चाहिँ तपाईँको बाउलाई एउटा स्टकोट किनिदिँदैन, लगेर वृद्धाश्रममा राख्छ होइन बाबुआमालाई।
ओहो हो।
अनि मरेपछि चाहिँ तपाईँको जुत्ता छाता होइन, खाट पलङ राम्रो सिरो गरेर सुते हुँदैन कतिको बाउ, मैले आँखाले देखाएको छु हजुर।
ओहो।
अनि मरेपछि छिमेकीलाई देखाउनलाई नाटक नगर्नु, नाटक नगर्नु, यो सब नाटक हो भन्ने मेरो बुझाइ हो। अर्को कुरा बुझ्नुहोस् अब यहाँ भन्नै पर्ने कुरा, यो देशमा धार्मिक द्वन्द्व हुनु हुँदैन, बुझ्नु।
हो।
त्यसै भएर त्यो गीत सुनाएको मैले है।
हो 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 हो।
अब योभन्दा सामाजिक सद्भाव कायम राख्नुपर्छ, छोइ छिटो गर्नु हुँदैन होइन।
मान्छे धर्मनिरपेक्ष राज्य नै ठिक छ, होइन?
धर्मनिरपेक्ष राष्ट्र त तपाईँ आफ्नो खुसी लागेर धर्म मान्नुहुन्छ, धर्म पनि यो यी किताबहरूकै माथि ईश्वर आएर लेखिदिए हो, ईश्वरले लेखे हो, यो त मान्छेले लेखे हो नि।
मान्छेले लेख्या हो नि त।
धर्म भनेको त धारण गर्ने चिज हो हजुर। मानव सेवा नै सर्वसर्व धर्म हो नि।
होइन, यहाँ चाहिँ फेरि हिन्दू राष्ट्र नहुँदाखेरि चाहिँ विकृति आयो, धर्मान्तरण भयो, नेपालीले आफ्नो धर्म संस्कृति
त्यो शोषकले भन्ने हो, त्यो शोषकले भन्ने हो, त्यो सामन्तीले भन्ने हो, जसले छुवाछुत गर्छ नि त्यसले भन्ने हो।
बिर्सेर विदेशी धर्म क्रिस्चियन धेरै भयो भनिरहेको छ।
म तपाईँलाई एउटै कुरा भनौँ, उहाँ सबै दमाई कामीको भारी बोक्छ छेत्री बाहुन, म देखाइदिउँ। मेरै जिल्लाको मेरै वरिपरिको मान्छेहरू सबै यहाँ असन चोकमा सब छेत्री बाहुनले भारी बोकिरहेको छ। दलितको फ्याक्ट्री छ, जिनको पाइन्टको कारखाना छ, सुनका दोकान उसकै छन् होइन, फ्याक्ट्री उसकै छ, पाइन्ट बोक्ने जति सबै छेत्री बाहुन हो यहाँ। तर उसको श्रमको सम्मान हामीले गर्नुपर्छ क्या हजुर, श्रमको कदर गर्नुपर्छ।
ओहो।
तर खुल्केको चाहिँ कति छ भने एउटा दमाई गयो भने घरभित्र छिर्नु दिँदैन दमाई कामी भनेर। 36 तालको बाजा किन नहुनु हजुर, किन नहुनु, किन नहुनु?
अहिले त त्यस्तो छैन होला। हिजो विभेद थियो होला, आज त हटिसक्यो नि।
आज पनि छ, के कारबाही हुनु, के कारबाही हुनु?
आज त कारवाही हुन्छ नि, होइन? छुवाछुत विरुद्ध कारवाही हुन्छ, भेदभाव विरुद्ध।
त्यो निवेदनै लिँदैन, निवेदनै लिँदैन। त्यहाँ निवेदन लिने पनि छेत्री बाहुनै बसेको हुन्छ है। अनि त्यो निवेदन लिँदा कसरी कारवाही हुने? निवेदनै नरहेपछि कारवाही भयो।
कुनै एउटा विशेष जातको विषयमा यसरी बोलिराख्दाखेरि त अलिकति तपाईँ अलि जातीय कुरा गर्ने त भाँड भैलो निम्त्याउनु खोज्यो भन्नेहरू पनि होला नि डाक्टर।
भाँडभैलो ननिम्तिकन कसरी डिसिजन आउँछ त हजुर? भाँडभैलो हुन्छ कि उसको आँखा तिनवटा हुनु पर्यो त्यो बाहुनको, के आँखा तिनवटा हुनु पर्यो, हात पाँचवटा हुनु पर्यो होइन, अनि गाला पनि अर्कै खालको हुनु पर्यो, नाक पनि यति ठुलो हुनु पर्यो के तल पेटसम्म आउने।
हजुर हजुर हजुर। हो।
के कोमा विद्वान छ बाहुनले मलाई भन्नुहोस् त, केमा विद्वान छ, केमा विद्वान छ, केमा विद्वान छ, केमा विद्वान छ भन्नु न।
सबैमा अगाडि छन् त उनीहरू।
त्यो त यो कानुनमा आफू बलियो बनेको मात्रै हो। यहाँ खान पाउने बाहुन छैनन् र। यहाँ तपाईँको सुवेदी बाहुनको तपाईँको 2600 वर्षको इतिहास छ, बुझ्नुभयो?
हजुर हजुर।
त्यो चाहिँ नेपाली बाहुनै हो क्या। यो जस्तो माधव नेपाल नेपाली होइन, म लेखेर दिन्छु उसको पुस्ता, यो 3 पुस्ता मात्रै नेपालको माधव नेपालको देखाओस् होइन, म अहिले भर्खर घाँटी काटेर टुनी खेलेर मर्छु।
त्यस्तो त भन्नु हुँदैन।
किन नभन्ने? विदेशबाट आउने यहाँ नेपाललाई कब्जा गर्ने अनि सुरक्षा दिएन भन्ने, किन दिन्छ सुरक्षा? देश लुट्ने होइन, ललिता निवासको जग्गा बेच्ने, उहाँ काभ्रेमा जग्गा चाहिँ उहाँ रामदेवलाई दिने, गरिबको लाल पूर्जा लिएर, अनि त्यस्तोलाई नभने कसलाई भन्छ? तपाईँलाई भन्न मिलेन। यही गर्छ। एउटा तामाङले महाकाली बेचे हो, राईले बेचेको हो, लिम्बूले बेचेको हो, मधेसीले बेचेको, महाकाली कसले बेचेको? यही बाहुनले बेचे होइन। महाकाली बेचिदिने हजुर, त्यसै बाबुको सम्पत्ति हो।
त्यही त। अरू कि यी नै केपीओलीले वार्षिक अर्बौँ खर्बौँ आउँछ भन्नु हो अहिलेको।
अध्यक्ष केपी ओली है, यही माधव नेपाल हो, यही माधव नेपाल ताइरे मान्छे हो। नदी साझा पानी आधा आधा भनेर बेच्ने, लाज छैन, शरम छैन। हेर्नुहोस्, जनताले कुनै दिन पा पछार्दा झैँ पछार त पछारिसकेका छन् होइन, पानी आधा नदी साझा भनेर भन्ने यही माधव नेपाल हो। लाज छैन, शरम छैन, नेता बन्छु के नेता हुनु?
होइन, न्युज 24 टेलिभिजनका पत्रकार जो सिधा कुरा जनतासँग कार्यक्रम चलाउँछन् त्यसका प्रस्तोता बिरेन्द्र जैरुलाई त हर्क साम्पाङ जस्तो मान्छे जो टिप्पणी गर्न लायकको स्तरको पनि छैन भनेर, स्तरहीन मान्छे भनेर भनिन् के भने के उनले।
त्यो जुन भन्ने मान्छे छ नि, त्यो चाहिँ स्तरहीन मान्छे हो, ऊ सभासद हो।
सांसद होइनन् उनी, प्रस्तोता, कार्यक्रम प्रस्तोता, टेलिभिजन प्रस्तोता,
अनि कसरी भन्यो कार्यक्रम प्रस्तुत गर्ने एउटा सामान्य मान्छे त्यो
अनि टिप्पणी गर्न लायकको नभएको भन्दै टिप्पणी गरिरहेछन् फेरि उनले।
होइन, त्यो जसले अध्ययन अनुसन्धान न बोल्दाखेरि हेर्नुहोस् हजुर, अध्ययन र अनुसन्धान नगरी प्रमाण नदेखेर बोल्न पाइँदैन। मैले देखाएँ नि प्रमाण। अब तपाईँलाई यो यत्रो किताबमा यो 500 पेजको छ, यसमा हिन्दू लेखेको देखाउनुहोस् न, हिन्दू राज्यमै घोषणा गर्छु नि।
हो।
हिन्दू भनेर लेखिनु पऱ्यो नि त्यसमा, कुनैमा छैन, वेदमा छैन, महाभारतमा छैन, 18 पुराणमा छैन, रामायणमा छैन हजुर।
ए हिन्दू भन्ने शब्द छैन त्यो।
यी पछि लेखेका किताबहरू हुन्।
हिन्दू भनेर चाहिँ कताबाट शब्द आएकोले त्यो सिन्धु।
यो चाहिँ हजुरको यो चाहिँ कस्तो शब्द हो भने मुसलमानले दिएको गाली, बुझ्नुभयो? मुसलमानले दिएको गाली। बाहुन त शब्द चुन्न एकदम टाठिलो हुन्छ, बाटो हुन्छ, यही नयाँ रहेछ भन्नु नि, हिन्दू भन्दै आयो। हिन्दुस्थान भनिथ्यो हजुर यहाँ, हिन्दुस्थान, बुझ्नुभयो? तपाईँको धर्म त हिन्दू होइन नि, तपाईँको बाउको नागरिकतामा हिन्दू भनेर लेखिदिएको छ।
हिन्दू।
मेरो बाउ त हिन्दू होइन, हामी त प्रकृति पूजक हौँ हजुर। विश्वको जनमानसहरू प्रकृतिले बचाएको हुन्छ, सबै प्रकृति पूजक हुन्, अरू भनेको बनाइएका धर्म हुन् होइन।
हो हो। हो हो।
धर्म भनेको धारण गर्ने चिज हो, तिमीलाई के मन लाग्छ त्यही मान होइन।
हो हो हो।
यो क्रिस्चियन पनि बनाएको त हो नि मान्छेले, यो किताब लेखेको त हो नि होइन।
हो हो।
कुनै अरूले त्यो लेखेकै त मान्छेले लेखा हो नि यो, अनि यसैले धारण गर्ने नै हो होइन र।
मान्छेले लेख्या हो। हो।
यहाँ धारण कस्तो गरेर गर्छ थाहा छ? भोट हाल्नुहुन्छ तपाईँ, आम नेपाली जनताले भोट हाल्छ, यो बाइबल हो नि,
हो
बाइबल हो नि।
हो हो। पवित्र के लेखा छ त्यो?
त्यसै भएर नेपालको बाहुनहरू क्रिस्चियन भनेको मैले। यसमा के लेखेको छ थाहा छ? यहाँ हेर्नुहोस्, यहाँ मन्त्रीले खाने खुवाउने, राष्ट्रपतिले मन्त्री प्रधानमन्त्रीलाई खुवाउने शपथ है, के भन्छ थाहा छ?
हो
ईश्वरको नाममा शपथ खान्छु कि भनेर भन्छ होइन त?
हो हो।
हो, ल अब यहाँ हेर्नुहोस्, यहाँ ईश्वर, यो यहाँ हेर्नुहोस् है, ईश्वर, यहाँ ईश्वरलाई हेर्नुहोस्, ईश्वर हो।
हो।
यो जुम गरेर हेर्नुहोस् यहाँ ईश्वर, यो रातो चिन्ह लगाएको ठाउँ कहाँ
अलिकति देखाउनुहोस् त फेरि एकचोटि।
ईश्वर, यहाँ हेर्नुहोस् मेरो औँलामा हेर्नुहोस् यहाँ ईश्वर, ईश्वर
हजुर हजुर, के छ त्यहाँ अलिकति हेर्नु।
ईश्वर भनेर लेखेको छ नि यहाँ,
हो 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 हो, देखेँ देखेँ, हजुर।
देख्नुभयो? अलिक ठुलो पार्नुहोस्, ठुलो पार्नुहोस्। अब भन्नुहोस्, अनि क्रिस्चियनको नाममा शपथ खान्छ ऊ होइन, अनि बिचरा त जयमसी भन्नेलाई डलरे भन्छ।
हुने।
अनि को रहेछ क्रिस्चियन? तपाईँ रहेछ, हामी रहेछ, अरू रहेछ? क्रिस्चियन त मन्दिरहरू रहेछ नि। बाइबलमा लेखेकोले शपथ खाने अनि अरूलाई डलरे भन्ने, लाज छैन गद्दारहरूलाई।
होइन, पत्रकार बिरेन्द्र जैरुले हर्क साम्पाङले चाहिँ हिन्दू मुस्लिम भिडाउन खोजे भन्ने सम्मको आरोप पनि लाग्यो क्या उनले।
त्यो जैरू भने के थर हो फेरि? यो हो यही हो, त्यो विदेशी भने यही नै हो। नेपालमा जैरू भने थर त थाहा छैन मलाई। जैरू खैरू नयाँ नयाँ नाम राख्यो अनि बाहुन रे, त्यस्तो नि हुन्छ? यो मैले त सुनै छैन जैरू भन्ने। जैरे भने होला, जैरे
होइन, अब के हो त्यो थाहा भएन मलाई पनि।
मैले त आजै सुने जैरू भन्ने है। अब यस्तो यस्तो थर राखेर अनि बाहुन भयो भनेर अनि ठुलो मान्छे बन्ने। अहिले म तपाईँ सुन्नु, यति कुरा भनिदिउँ म, यति कुरा भनिदिउँ, यदि अमेरिकाले होइन क्रिस्चियन हुने जति सबै बाहुनलाई अमेरिकामा भिसा दिने भनेर बोलायो भने यी छेत्री बाहुनहरू सबै क्रिस्चियन बन्छ, सबै बन्छ।
बाहुन नहुन सक्छ, दलित हुन पनि सक्छ, होइन?
अमेरिका चाहिँ फेरि भिसामा लाने भन्यो भने यो छेत्री बाहुन सबै क्रिस्चियन बन्छ, एउटा पनि रहँदैन।
ए अमेरिका लाने भयो
अमेरिका लाने होइन, तिमी क्रिस्चियन बन, अमेरिका तिमीलाई भिसा दिन्छु भन्यो भने सबभन्दा पहिला त्यो बाहुनको छोरो नै क्रिस्चियन बनाउँछ, त्यो पण्डितको छोरो नै ऊ क्रिस्चियन बनिहाल्छ।
भन्नाले अमेरिका जाने लोभमा धर्म त्याग्न तयार।
अहिले त्यागिसकेको छ नि लाखौँ लाखले, लाखौँ लाखले सबै छेत्री बाहुन छ है क्रिस्चियनको पास्टर त अहिले त्यागेको छ। उसको छोरो अमेरिकामा छ, एक रुपियाँ खर्च नगरिकन पठाएको, बुझ्नुभयो? यहाँ एकजना मान्छे आउनुभएको थियो, नाम नभनौँ, तपाईँको छोरी चाहिँ कहाँ हुनुहुन्छ भने स्विजरल्यान्डले, ऊ बाहुन।
ए स्विजरल्यान्ड।
यो तलतलको दलित चाहिँ जयमसी जयमसी भनी पछि पछि हिँड्ने मात्रै, तातो झारो केही छैन। ऊ बाहुनको चाहिँ स्विजरल्यान्डमा छ छोरी,
तर ट्याग चाहिँ उनीहरूलाई नै क्रिस्चियन भनेर लाग्ने, क्रिस्चियन भनेर होइन।
उनीहरूलाई ट्याग लगाइदिएको छ क्रिस्चियनमा। ऊ चाहिँ हिन्दू पनि ठिक छ,
फेरि अब एउटा मान्छे यो देशमा कुनै पनि धर्म मान्नको लागि त स्वतन्त्र छ नि, कुनै धार्मिक समुदायलाई अपमान गर्न त पाइँदैन नि, होइन र?
अब बाहुन भएर यता सर होइन नि, बन्नुहोस् न बन्नुहोस् न, तर कुरा के हो थाहा छ?
होइन, मान्छे क्रिस्चियन बन्नै नपाइने भन्ने पनि त होइन नि त, होइन र?
यता हिन्दू पनि बनेर रोटी सेक्ने, उता क्रिस्चियन बनेर पनि सेक्ने, त्यस्तो मान्छे नि धर्मती हुन्छ।
ए दोहोरो चरित्र
दोहोरो
कतिवटा त दोहोरो, तेह्रो, चोरो
तपाईँको सम्पत्तिको लागि मान्छेको मासु खान्छ बाहुनले, हजुर, काठो खाने बाहुनले एउटा।
होइन, यो त अलि बढी नै भयो यो कुरा।
अनि काठो खाने बाहुनले के खानुपर्छ? मान्छेको मासु खानु पर्दैन। अनि ठुलो कुरा गर्छ, गाई गाई, के को गाई, कुन गाई?
होइन, के को रिस हो यो? यो त
होइन, तपाईँको विभेदको रिस हो नि हजुर। विभेद गर्नु पाइन्छ मान्छेलाई? मैले देखे अनुसार
होइन, मान्छेको मासु खाएको चाहिँ कहाँ देख्नु भएको छ तपाईँले? फेरि यो त अलि बढी भयो।
तपाईँ कहाँ देख्नुभएको? कान्तिपुरमा हेर्नुहोस्, समाचारपत्रमा हेर्नुहोस्, टेलिभिजनमा हेर्नुहोस्, हेर्नुपर्छ, शासनले बताउँछ नि।
के लेखिया छ त्यहाँ?
तपाईँको मैले के के हेर्नु पर्यो, तपाईँले के के देखाउँ यहाँ? तपाईँ के देखाउने? यो छ नि, यो यसमा यस्तो यस्तो शब्दहरू लेखेको छ। तामाङलाई मासिने जात भनेर लेखेको छ। जातै पछिको कानुन छ, त्यही कानुन अहिलेसम्म छ। त्यही कानुन चाहिँ यो राष्ट्रिय जनावर गाई मान्यो। नेपालमा यो मूलवासीको देश हो, नेवार राष्ट्रिय भाषा हो, नेवारी भाषा राष्ट्रिय भाषा हो।
नेपाल नै नेवारको
नेपाली भाषा भनेको राष्ट्रिय भाषा होइन, नेवारी भाषा राष्ट्रिय भाषा हो। चित्त नबुझ्नेले हेर्दा हुन्छ, अन्तर्राष्ट्रिय स्तरमा गएर हेर्दा हुन्छ। किनकि नेवारी लिपि लगेर नेपाल युएनमा नेपाल दर्ता भएको।
युएनमा नेपाल दर्ता भएको
अनि भाषा कसको भयो त?
सदस्य राष्ट्र।
नेवारको भएन। अनि नेवारी भाषा चाहिँ राष्ट्रिय भाषा हो। बुद्ध धर्म चाहिँ राष्ट्रिय भाषा धर्म बनाउनु पर्यो। बुद्ध धर्म
ए बरु नेपाललाई बुद्धिस्ट मुलुक भनेर भन्न मिल्छ होइन?
हो। अनि किन मिल्दैन त हजुर?
बुद्ध राष्ट्र नेपाल भन्नुहुन्छ, हिन्दू राष्ट्र होइन, बुद्ध राष्ट्र नेपाल।
पशुपति बुद्ध विहार हो, पशुपति बुद्ध विहार हो। तपाईँ हेर्दा हुन्छ इतिहास हो।
ए बौद्ध बिहारै हो त्यो।
ए हजुर, मसँग सक्दैन, हामीसँग त प्रमाण छ नि, प्रमाण छ नि हामीसँग, त्यत्तिकै बोल्दैनौँ नि हामी। एक एक यथार्थ यथार्थ प्रमाण छ।
यथार्थ यथार्थ। यहाँ चरुमतीको कुरा छ के अहिले त्यो बाहुनले चाहिँ के गर्छ भने यो पनि छ त्यो पनि छ भनेर आफू ठुलो कुरा गर्छ।
जो अहिले के
केही पनि छैन बाहुनको इतिहास, एक छैन, दुई छैन, तिन छैन। यो वेद त भारतको हो। ल एउटा बाजा देखाउनु त, बाहुनको बाजा कुन छ? कुन छ? के हो बाहुनको बाजा? के हो? वेशभूषा के हो? धोती इन्डियाको हो होइन त
दौरा सुरुवाललाई राष्ट्रिय पोसाक भनिएको छ।
भनिएको छ। त्यो मुस्लिमको पोसाकलाई काटेर बनाएको होइन।
ए
ढाका टोपी होइन नि हजुर, ढाका टोपी होइन, त्यो टोपीको नाम हो थाका टोपी।
होइन, काठपुर त जहाँबाट पनि बन्नु। ए थाका टोपी।
था भनेको बुनेको, का भनेको धागो नेवारी भाषामा, बुझ्नुभयो?
ए
भदगाउँले टोपी भनेको चाहिँ नेपाली टोपी हो, जुन टोपी डडेलको टोपी हो। त्यसै भएर त्यो नेताहरूले, ऊ नेपाली काङ्ग्रेसका मान्छेले सबले त्यो डडेलको टोपी लाउँछ, ढाका टोपी किन नलाएको थाहा छ? हो, त्यो टोपी चाहिँ राष्ट्रिय टोपी हो क्या। ढाका चाहिँ राम्रो भएको ढाका भएर तान ल्याएर बुनेको भएर ढाका नाम रहेको। बुझ्नु सुन्नु केही छैन, हलो भन्छ अनि नमस्कार पनि भन्ने मान्छे त छ नेपालमा। 90 वर्षको बुढो पनि के काट्दैन भने रुन थाल्ने अवस्था आयो होइन। बर्थडे भन्छ, बर्थडे भन्छ क्या। बर्थ भनेको त तर होला नि, बर्थ होला नि त।
हो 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 हो, बर्थडे हो।
तपाईँ इङ्ग्लिस विषय पढ्नुभएको होइन? बर्थडे भन्छ। ए कहाँ जानु लाग्यो भने आज फलानाको बर्थडे छ भनेर मेरो बुहारी पनि झर्दै थियो कि अस्ति होइन। अब होइन, तपाईँ यस्तो यस्तो संस्कारमा पुग्नुभयो। नेपालीको संस्कार बर्थडे मनाउने होइन नि, बत्ती निभाउँछ अनि बर्थडे मनाउँछ, त्यही हो नेपालीको संस्कार।
भन्नाले अँध्यारो पो होइन?
अनि त्यही हो नि त गर्ने नेपालीले।
के मनाउने त जन्मदिन?
होइन होइन, नेपाली त तपाईँले यो कुरा भन्नु त पर्सि तिज नजिकै आयो होइन।
मनाउने नहुने हो र?
तिजमा व्रत बस्छन् हाम्रो चेलीबेटीहरू, उनीहरूको संस्कार होइन। अनि यौनीमा दत्यौँ लाउने पनि चलन छ। दत्यौँ लाउनु थाहा छै छैन?
हजुर हजुर, हो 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 हो
अलि राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, मोबाइलतिर नहेर्नुहोस्। महिलाले दत्तिन लाउने चलन छ नि।
हो।
दत्यौँ भनेको के? दत्यौँ भनेको के?
जतिन भने मेहेन्दी जस्तै भनौँ न एउटा। ए
मसँग त धेरै विद्वान मान्छे आउनुपर्छ रिसर्च गर्नलाई, त्यो झार बताएर कामै छैन मलाई त।
हो हो हो
यो चाहिँ आयुर्वेद हो।
हो हो हो
यो दत्युन भनेको ओखती हो, त्यसलाई जगेर्नु गर्नुपर्छ होइन।
हो हो। ब्रस पनि गर्छन् होइन दतिनबाट?
दत्युन भनेको यो चाहिँ नेपाल सरकारको किताब, यसमा एक एक ज्ञान छ है, बुझ्नुभयो?
हो हो हो
के रोगलाई के उपचार गर्ने भनेर छ है, हेर्नुहोस् नेपाल सरकारको छाप, बुझ्नुभयो होइन?
हो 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 हो।
अनि अब बुझ्नु चाहिँ केही छैन, डाक्टर भनेर सेतो कोट लाएर होइन, अनि आमा पनि खुसी स्वास्नी पनि खुसी होइन, तातो थार्कै जान्छ ल चाहिँ।
हो
नेपालमा यस्तो यस्तो औषधि छ, यही हो प्राकृतिक भनेको, प्रकृतिले तपाईँलाई बचाउँछ भनेको कुरा, बुझ्नुभयो होइन?
हो
यो प्राकृतिक कसको? नेपालको मूलवासीको। यो कसले पत्ता लगायो? झाँक्रीले, झाँक्रीहरूले पत्ता लगाएको। गीत कसले, कैरन कसले गाएको? झाँक्रीहरूले गाएको, बुझ्नुभयो?
हो, वैद्यहरूले होइन?
वैद्यले होइन, वैद्यले चाहिँ यो पछि हो वैद्य त हजुर, पहिले त झाँक्री नै हो क्या, झाँक्री नै हो।
झाँक्री नै हो होइन?
सङ्गीतको गुरु पनि झाँक्री नै हो, बुझ्नुभयो? सङ्गीतको गुरु पनि।
हो हो
कैरन सुन्नुहोस्, कैरन सुन्नुहोस् है।
हो।
अब कैरनमा जाउँ है। साङ्सो साङ्सो मसनदो, साङ्सो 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 मसनदो, साङ्सो साङ्सो साङ्सो। यसै लाला बालालाई दुःख नि नदेऊ पिर नि नदेऊ, पूर्व नि बाँधौँ पश्चिमै बाँधौँ उत्तरै बाँधौँ दक्षिणै बाँधौँ, पूर्व नि बाँधौँ पश्चिमै बाँधौँ उत्तरै बाँधौँ दक्षिणै बाँधौँ, आकाशै बाँधौँ पतालै बाँधौँ, आकाशै बाँधौँ पतालै बाँधौँ, यसै लाल बालालाई दुःख नि नदेऊ पिर नि नदेऊ, तिते पाती धुप दिउँला, मोहरै राखी ढोक दिउँला, तिते पाती धुप दिउँला, मोहरै राखी ढोक दिउँला।
हजुर।
बुझ्नुभयो नि? यो लयमा लय हालेर, यो सङ्गीतको लय, अहिलेको सङ्गीतकारले मैले जसरी गाएको गाउन सक्छ त? सक्छ त? कुनै कलाकार, गीत गाउने कलाकारले यो सक्छ त? मैले 500 जना जति मान्छेलाई ट्राई गरेँ, एकजनाले पनि सकेन। सङ्गीतकार हुँ भनेर कपाल पालेर जुल्फी पालेर हिँड्छ है। सङ्गीतकार भनेको सामवेद, सामवेद भनेको सारेगम पदनिसा, सारेगम पदनिसा भनेको सरगम। बुझ्नुभयो हजुर?
हो हो, जहाँ जति के छ भन्नु अब त।
ल अब अन्तिम हो, जाँदा जाँदा केही पनि छैन।
हस्, धन्यवाद, नमस्कार यो समयको लागि।
हस्, नमस्कार।
भयो।
जाँदा जाँदा केही पनि छैन।